शब्दको शक्ति, शब्दकै यात्रा। मसँग भएका एक एक शब्द, मसँग भएका एक एक शब्द सब जा उडेर कतै आउनु फर्किएर यतै, तिम्रो उड्दै गरेको कपालसँगै हावामै विलिन भित्र भित्र म सब जस्तो भएको छु। अनि शरीर लाता जस्ता। प्यारी खै किन हो किन अचेल कतै कुनै अँध्यारो कुनाबाट जब म तिमीलाई देख्दछु, शब्दजालमा फसेको म शब्द नि कम भइजान्छ। यस्तो लाग्दैछ शब्दकोशबाट तिमीलाई उतार्न त्यहाँ त्यस्तो कुनै शब्द नै छैन। जब जब म तिमीलाई हेरौँ भनी शब्दहरू, जब जब म तिमीलाई हेरौँ भनी शब्दहरू देख्दछु, समात्न सक्दिन, समात्छु, सम्हाल्न सक्दिन, भेट्दछु, हेर्न सक्दिन, थुपार्छु, लेख्नै सक्दिन। पहिलो भेटमा हाम्रा आँखाहरू जुडेका थिए। पहिलो भेटमा हाम्रा आँखाहरू जुडेका थिए कुनै साँघुरो गल्लीमा। दोस्रो भेटमा हाम्रा अधर छुटेका थिए कुनै पुरानो बस्तीमा। बिरानो सहरमा हराएकी डियर शकुन्तला, बिरानो सहरमा हराएकी डियर शकुन्तला, यदि कतै कुनै त्यस्तो प्रेमिल शब्द भेटिए सुरुमा म तिम्रो आँखा लेख्नेछु। उज्यालो डेराबाट कतै कुनै अर्को डेरा खोज्दै भौतारिरहेकी डियर शकुन्तला, कतै त्यस्तै कुनै प्रेमिल शब्द भेटिए अझै केही अरू तिमी वास्तविक नहुनु, अझै केही दिन अरू तिमी वास्तविक नहुनु, सायदै कतै कुनै म त्यस्तो प्रेमिल शब्द भेट्नेछु र हाँस्दा हाँस्दै खिचिक्क कैद अधर तिम्रो तस्बिर म लेख्नेछु उही त्यही हाम्रा आँखाहरू छुटेका साँघुरो गल्लीबाट। नमस्कार, म रितेश राजखला, घर मेरो काठमाडौँ स्वयम्भू। शब्दको शक्ति, शब्दकै यात्रा, किताब जात्रा। राम्री राम्री केटीहरू चाहिँ, अब म स्वयम्भूबाट हो नि त, राम्री राम्री केटीहरू चाहिँ होइन बिहानै मन्दिरमा भेटिन्थ्यो, देखिन्थ्यो स्वयम्भूमा मन्दिरमा। अनि उनीहरू पूजा सामग्री सहित सजेर आउँथे, कोही कोही एक्सर्साइज गर्दै हुन्थे। लाग्थ्यो मलाई कि मोडर्न संस्कारी केटी भनेको चाहिँ यिनीहरू नै हुन् पक्कै पनि। र स्वयम्भूमा अब केटाहरू पनि जान्थे, धाउँथे होइन, के को लागि भन्दा अब केटाहरू हो, अब लाहुरे बन्नको लागि यो एक्सर्साइज गर्न, रनिङ गर्न होस् वा मर्निङ वाक गर्ने बहानामा होस् वा अब त्यो एक महिना लाग्ने गुला पर्वको बेला होस्, बिहान आँखा मिच्दै उही केटी हेर्न नै पुग्थ्यो क्या। खासमा चाहिँ धर्मसँग के मतलब थियो र मलाई चाहिँ धर्म र राम्री राम्री केटीहरू उस्तै लाग्थ्यो। देख्दा मतलब लाग्थ्यो, नदेख्दा बालै भएन। त्यसै बेला म पनि अब बिहानै उठ्थेँ होइन, अनि आफ्नो स्पोर्ट्स सुजको टुना जोडले कसेर रनिङ जान्थेँ त्यो बेलामा। अनि एक फन्का स्वयम्भूको मुनि घुमिसकेपछि चाहिँ माथि गएर सरस्वती मन्दिरमा बस्थेँ। अब एक्सर्साइजको नाममा अब हाम्रो अघि न चाहिँ अब आर्मी सरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ यो छाउनीमा ट्रेनिङ गर्दा थाहा हुन्थ्यो उहाँहरूलाई, म पनि त्यहीँ पुग्थेँ। अनि यो एक्सर्साइजको नाममा हात खुट्टा मात्र हल्लाउने चाहिँ मलाई खासै त्यति मन पर्दैन, खलखल पसिना चुइएन भने त के एक्सर्साइज गरेँ अब। त्यस्तै अब म चाहिँ अब स्वयम्भू जानुको फाइदा चाहिँ के के थियो भन्दाखेरि धर्म, व्यायाम र केटी हेर्ने, तिन कार्य एकैसाथ हुन्छ। अब अनि आफूभन्दा अलि 15-16 वर्ष जेठोसँग सङ्गत गर्थे, किनभने अलि रोचक रोचक कुराहरू हुन्थ्यो क्या। अघि नै पनि सुन्यौँ नि, अब अलि दिग्गजको कुरा सुन्नु भनेको रमाइलो हुन्छ, एक्सपिरियन्स सेयरिङ हुन्छ होइन। अनि त्यस्तै गरी अब श्री पञ्चमीको दिनमा चाहिँ त्यो सरस्वती मन्दिरमा अब जोडले भिड हुन्थ्यो। अनि म देख्थेँ भित्तामा सबैजनाले आफ्नो जोडीको नाम लेखेको क्या। अनि अलिकति दिक्क लाग्थ्यो।
के भने भित्ताभरि आफ्नो र आफ्नो प्रेमी प्रेमिकाको नाम केरेको देख्दा अब वाक्कै लाग्ने। अनि मनमा नै सोच्थेँ, बाफ्रे हो यो विश्व सम्पदामा किन यति धेरै फोहोर गरेको होला है भने जस्तो हुन्थ्यो। अनि फेरि अब सरस्वती माता विद्याकी देवीको मन्दिरमा जोडी माग्न आएका छन्। कुरा चाहिँ खास के हो भन्दाखेरि अब मैले पढेको केही थान किताब र सो अनुभवको महत्त्वको बारेमा हो र अलिकति केटीको कुराहरू चाहिँ ध्यान खिचिन्छ कि भनेर मात्रै, because attention seeking can also be considered as an art. मैले भनिहालेँ, शब्दको शक्ति, शब्दकै यात्रा, किताब जात्रा, अब जीवनै जात्रा भएको बेला दिल्लीमा। अब यसमा चाहिँ कस्तो नर्भस हुँदो रहेछ है, सर अगाडि बस्नु भयो होला। फेरि तपाईँलाई नहेरेपछि चाहिँ अलिक भन्न नि अप्ठ्यारो हुन्छ। ठिक छ सर, अहिले ठिक छ। मैले पढेको केही थान त्यो किताबहरू जुन छ साहित्यमा अलिकति रुचि राख्ने भएको कारणले त्यसलाई चाहिँ मैले समराइज गरेको हुँ यसमा। सिसाहरू, भट्केका मस्तिष्कहरू, चियामा डुबेका सर्केका घाँटीहरू, उम्लिरहने खोकीहरू, प्रेमिकाको कानमा बग्ने दुई थोपा सुस्केर, कज्याङ मज्याङ बियरको गन्ध र सिगरेटको धुवामा विलीन अनुहारहरू, योनिको रूप धारण गरी एस्ट्रेमा खरानी अँगालिरहन्छन्। घुटनले गुम्सिएको सहर निसासिएर हाँस्न खोज्दा he was right about Kafka, Kafka is timeless. हाँसोमा खुसी छैन, खुसीमा हाँसो छैन। कसैलाई थाहा छ खुसी किन हुन्छ? काफ्का तेरो एक पनि हाँसेको फोटो छैन। कपाल झरिरहन्छ, दुखाइ यति सजिलो भयो। किन भयो न, कति भयो नहाँसेको खिटका छोडेर या कम्तीमा दिल खोलेर। छाता ओढेर हिँडिरहेका छन् युवतीहरू, छातामा भन्दा छातीमा दौडन खोज्छन् आँखाहरू। लेख्न छोडौँ दम घुट्छ, कोही कविता पढिरहेको छ कि सिसाको पल्लोपट्टि गीत गाइरहेको छ, भित्र या बाहिर को कता छ, अह आवाज सुन्न छैन। बजै यो संसार कहिले बहिरो भयो कि लाटो, मलाई थाहा छैन, तर म यस्तै कुरा बुझ्न चाहन्न। रोमियो जुलिएट या मुना मदनको प्रेम कुन आदर्श स्थापित गरे म जान्न चाहन्न। सरल चिज बुझ्न खोज्दै सपना बुझ्न खोज्छु सिगमन्ड फ्रेड समातेको रातमा, तर त्यो निष्कर्ष पागलपन लाग्छ। बरु गहिरो निदमा अर्को सपना देख्न रुचाउँछु। फ्रेडले निद ल्याए भने धन्यवाद भन्छु। नेरुडाले प्रेमका कमजोरी सिकाउँछन्, तर मलाई ती दाउपेच चिरफार गर्न छैन। कहिलेकाहीँ मात्र उनको शब्दले थप्किदिन्छ मेरो प्रेमलाई। काफ्कासँग छ अलाइनेसन र एब्जर्डिटीको ज्ञान, तर अँध्यारोमा आफ्नो सार तर्काउन सक्दिन। बुद्ध भन्छन् अप्पो डिपो भव। बुद्धले किनारमा छोड्छन् जहाँबाट सुरुवात एक्लैले गर्नु छ। ओशोले भनेको नमान्नु, तर किन भनिन्छ? किनकि कुनै कुरा थिर छैन, न म न तिमी, सबै अनुभवमा हो। अन्तत जम्प गर्नुपर्छ बन्जीमा झैँ आफ्नै अनुभवले। धन्यवाद।
मिठो कविताको लागि हितेश राज थलज्यूलाई धन्यवाद प्रकट गर्दै रचना गर्वलाई चाहिँ पछि हामी सुनौला र आफ्नो समयको पाबन्दीलाई मध्यनजर गर्दै कविता आफ्नो वाचन एउटा कविता वाचन गर्नको लागि अनुरोध गर्दछु। अब कवि विमोचन केसीज्यूलाई म अगाडि स्टेजमा निम्त्याउँदछु।
हेलो, नमस्ते। मेरो नाम चाहिँ विमोचन केसी। म चाहिँ प्युठानदेखि, प्युठान नेपालदेखि। अनि आज चाहिँ यो विमोचन किताबको विमोचन हुँदा गर्दै गर्दा अनि मलाई पनि एउटा कविता कस्तो सुनाम सुनाम जस्तो लाग्यो क्या। अनि पुरानो 2-4 वर्ष अगाडि एउटा कविता लेखेको थिएँ, त्यो कविताको नाम छ शब्द। अनि त्यही कविता चाहिँ यसो मोबाइलमा हेर्दाखेरि चाहिँ ल मसँग चाहिँ रहेछ यो कविता भनेर चाहिँ एकचोटि नाम टिपाएँ। अब सुनाउँछु है त।
यो कविताको नाम शब्द। शब्दमा खेल्न रुचाउने मान्छे म, शब्दमै हाँस्छु अनि शब्दमै रुन्छु म। जिन्दगीको रेखा पनि पान्ना पान्नामा कोर्छु म, कसैको यादहरू पनि शब्दले नै जोड्छु म। म बाँचेर त मेरा शब्दहरू बाँचिरहेछन्। जीवनमा हरेक घटनाहरू घटेरै त शब्दहरू छरिएका छन्। कसैको याद, कसैको प्रेम अनि कसैको स्पर्श पनि यही डायरीका शब्दहरूमा त भेटिन्छन्। म हाँस्न रुचाउँछु, रमाउन रुचाउँछु अनि मेरा शब्दहरू म हाँसेको रमेको हेर्न रुचाउँछन्। म पीडा दुःखबाट भाग्न रुचाउँछु अनि मेरा शब्दहरू भागेको हेर्न रुचाउँछन्। म र मेरा शब्दहरूबीच त्यस्तो धेरै फरक पनि छैन। म जे चाहन्छु मेरा शब्दहरूले त्यही नै चाहन्छन्। म खुसी हुँदा मेरो शब्दहरू मयुरका प्वाख जस्तै खुलेर रमाउन थाल्छन्। म दुखी हुँदा मेरा शब्दहरू पनि कालो बादल जस्तै रिसाएर बस्न थाल्छन्। म र मेरा शब्दको कथा नि उस्ता उस्तै छ। म जे भोग्छु मेरा शब्दहरूले त्यही भोग्छन्। फरक यति हो, म भोगेर शब्दहरूलाई भोगाउँछु अनि शब्दहरूले म भोगेको देखेर आफू भोग्छन्। धन्यवाद।
धन्यवाद कविज्यूलाई। र कवितालाई एकैछिन विश्राम गर्दै अब हामी।
दिल्लीको चौथो संस्करणमा यस यात्रामा पाल्नुभएका सम्पूर्णलाई मेरो अभिवादन। विशेष गरी हाम्रो ऋषि दाईलाई म धन्यवाद दिन चाहन्छु यो मञ्च उहाँले प्रदान गरिदिनु भएको निम्ति। म जीवनकै दोस्रो पटक यसरी मञ्चमा खडा भएर आफ्नो रचना प्रस्तुत गर्न गइरहेको छु। यहाँभन्दा अगाडि पनि मैले तेस्रो संस्करणमा पहिलोपल्ट यसरी मञ्चमा उपस्थित भएर आफ्नो रचना प्रस्तुत गरेको थिएँ। तेस्रो संस्करणमा चाहिँ मैले गजलबाट सुरु गरेर एउटा मुक्तकमा लगेर टुङ्गाएको थिएँ। यो चौथो संस्करणमा चाहिँ म एउटा कटाक्षले भरिएको गजलबाट मुक्तकबाट सुरु गरेर गजलमा अन्त्य गर्नेछु। हुन्छ, म मेरो मुक्तक वाचन गर्दैछु। मुक्तक चाहिँ एकदमै छोटो हुन्छ, 4 लाइनको मात्रै, यसकारण एकदमै ध्यान दिएर तपाईँहरूले सुन्नुहोला। आज उमेरको विषयमा यहाँ धेरै नै चर्चा भइसक्यो, संयोग नै मान्नुपर्छ। मेरो मुक्तकको शीर्षक पनि उमेरसँगै सम्बन्धित छ। मेरो मुक्तकको शीर्षक छ 40 कट्नुभयो। 40 कट्नुभयो। हुन्छ, म वाचन गर्दैछु। 40 कट्नुभयो। उनको चरित्र ठिक लागेन उहाँलाई, उनको चरित्र ठिक लागेन उहाँलाई, आफू कहिलेकाहीँ मसाज पार्लर धाउनुहुन्छ। उनको चरित्र ठिक लागेन उहाँलाई, आफू कहिलेकाहीँ मसाज पार्लर धाउनुहुन्छ। इनार धारा सबै उहाँको आँगनमै देख्थे, इनार धारा सबै उहाँको आँगनमै देख्थे। अचेल मौका मिले, अचेल मौका मिले बोतलतिर मुख लाउनुहुन्छ, बोतलतिर मुख लाउनुहुन्छ। यही सालबाट ठ्याक्कै 40 कट्नु भयो अरे उहाँ, यही सालबाट ठ्याक्कै 40 कट्नु भयो अरे। परिपक्व हुनुभयो या नामुद पाखण्डी, परिपक्व हुनुभयो या नामुद पाखण्डी। पाटी पौवा चोक गल्ली, पाटी पौवा चोक गल्ली सबैतिर संस्कार र संस्कृति बिग्रियो भन्दै, संस्कार र संस्कृति बिग्रियो भन्दै पाठ गाउनुहुन्छ, संस्कार र संस्कृति बिग्रियो भन्दै पाठ गाउनुहुन्छ। धन्यवाद। धन्यवाद। यो चाहिँ मेरो सानो मुक्तक थियो। अब म गजल वाचन गर्न गइरहेको छु। गजल चाहिँ अलिकता इमोसनल, भावुक छ। कारण अहिले देशको हामी जब परिवेश हेर्दछौँ, हाम्रो यस्तो कुनै परिवार छैन जसको एकजना भए पनि सदस्य देशभन्दा बाहिर छैन। यो हामी नकार्न सक्दैनौँ। हाम्रो देशको यथार्थपरक अवस्था हो। हामी वैदेशिक रोजगारमा र परदेशिन बाध्य छौँ। र यसै तेस्रो संस्करणमा पनि मैले एउटा गजल वाचन गरेको थिएँ, जो चाहिँ मलेसियामा रहेको एकजना व्यक्तिको भावलाई लिएर वाचन गरेको थिएँ। अब एकजना चाहिँ नेपालमै रहेको कुनै भाइले यो वाचन गर्दैछ, यो याद गर्नुहोला। र मेरो गजलको शीर्षक छ म त आएको। गजलको शीर्षक छ म त आएको। हुन्छ, म वाचन गर्दैछु। म त मेरी आमाको दुई थोपा आँसु पुस्नलाई मात्र आएको, म त मेरी आमाको दुई थोपा आँसु पुस्नलाई मात्र आएको। वर्षौँ भयो, वर्षौँ भयो झरीदेखि तर्केको, वर्षौँ भयो झरीदेखि तर्केको, यसपालि त म रुझ्न आएको, यसपालि त म रुझ्न आएको। वाह वाह क्या नजारा छ, वाह क्या नजारा छ, एउटा भोगले किनारमा व्याकुल छ, एउटा भोगले किनारमा व्याकुल छ, अर्को भ्रष्ट र लुटले अगाई, अर्को भ्रष्ट र लुटले अगाई रोग लिई त्यही रोडमा, रोग लिई त्यही रोडमा कुद्न आएको छ। भ्रष्ट र लुटले अगाई त्यही रोडमा कुद्न आएको छ। मैले मागे त के मागे, मैले मागे त के मागे, देशमै गरी खान इलाम मात्र मागे। मैले के मागे, देशमै गरी खान इलाम मात्रै मागेको मैले। सुनेन आवाज मेरो कसैले, सुनेन आवाज कसैले। अब अधिकारको लागि जुझ्न आएको छु। ऊ कुद्न आएको थियो, यहाँ म अधिकारको लागि जुझ्न आएको छु। अन्तिम शेर। परदेशको जीवन यति सङ्घर्षमय होला, परदेशको जीवन यति सङ्घर्षमय होला सोचिन कदापि मैले। परदेशको जीवन यति सङ्घर्षमय होला सोचिन कदापि मैले। आज मेरो आफ्नै दाजु, आज मेरो आफ्नै दाजु बाकसमा आउँदैछ, आज मेरो आफ्नै दाजु बाकसमा आउँदैछ। म त उसको लास बुझ्न आएको छु, म त उसको लास बुझ्न आएको छु। धन्यवाद।
धन्यवाद कविज्यूलाई। अघिल्लो सेसनमा पनि उमेरको खुब चर्चा भयो, उहाँले पनि 40 कटेपछिको वाला नै कविता सुनाउनु भयो। माहौल त्यतै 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 जाँदैछ, त्यही हो।
मनमा कुदिएको उनको तस्बिर हेर्छु, भावीले लेखिदिएको मेरो तकदिर हेर्छु, भावीले लेखिदिएको मेरो तकदिर हेर्छु। समुद्रसम्म पुग्न सक्दिनँ थाहा छ, समुद्रसम्म पुग्न सक्दिनँ थाहा छ, मन भुलाउन भेरी नदीको तीर हेर्छु, मन भुलाउन भेरी नदीको तीर हेर्छु। धन्यवाद। यहाँ मलाई बोल्ने मौका दिनुभयो। शब्दको शक्ति, शब्दको यात्रा, किताब जात्रा भन्ने शीर्षक छ। म धेरै कुरा नगरेर गजलतर्फ नै जान्छु। के ल्याएका थियौ के लैजान्छौ मर्ने बेलामा, के ल्याएका थियौ के लैजान्छौ मर्ने बेलामा, घरको भकारी सकियो बाली छर्ने बेलामा, घरको भकारी सकियो बाली छर्ने बेलामा, चढिँदा पुष्प जसरी चढिएको थिएँ मन्दिरमा, चढिँदा पुष्प जसरी चढिएको थिएँ मन्दिरमा, अहिले दुनियाँ कुल्चिएर गयो भुइँमा झर्ने बेलामा, अहिले दुनियाँ कुल्ची गयो भुइँमा झर्ने बेलामा, तिमी मेरो जीवनमा साधु बनेर आयौ, तिमी मेरो जीवनमा साधु बनेर आयौ, जसरी रावण आएको थियो सीता हर्ने बेलामा, जसरी रावण आएको थियो सीता हर्ने बेलामा, गुलाब सम्झी पास राखेथे तिमीलाई, गुलाब सम्झी पास राखेथे तिमीलाई, काँडा रहेछौ बल्ल बुझ्दैछु कोतर्ने बेलामा, काँडा रहेछौ बल्ल बुझ्दैछु कोतर्ने बेलामा, छोरीलाई छातीमा नटाँसी निदाउन्न थिइन् आमा। अन्तिम शेर, छोरीलाई छातीमा नटाँसी निदाउन्न थिइन् आमा, आज गोठमा लगेर गइन् छोरी पर सर्ने बेलामा, छोरी पर सर्ने बेलामा। धन्यवाद।
धन्यवाद कविज्यूलाई। कविताको सेसन सकिसकेको छ र अब हामी
नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज खास रूपमा किताब यात्राको चौथो संस्करण सम्पन्न भएको छ र यो किताब यात्रा जो कि जन्मेर चौथा वर्ष पुरा गर्दाखेरि स्कुलको बस्ता र किताब पढ्दा देखाउनुबाट लिएर बुढापा तक मर्ने बेला तकको किताब यात्रा चलिरहेको हुन्छ। त्यही विषयमा हाम्रा ऋषि अधिकारीजीले खास रूपमा आजको कार्यक्रम के कस्तो थियो त्यसको बारेमा बताउनुहुन्छ। एनबिआई न्युजमा स्वागत छ।
Thank you so much.
आजको कार्यक्रम के थियो र तपाईँले किताब यात्रा जो प्रोग्राम चलाउनु भएको छ, लगभग मेरो ख्याल चाहिँ भारतको अलावा विदेशमा पनि तपाईँले यसलाई प्रयास गरेर सम्पन्न पनि गर्नुभएको छ भने यो तपाईँको कसरी सोच आयो र आजको विषयलाई पनि समेट्दा भन्नु।
पक्कै पनि यो अब सुरुवाती दिनमा सहज हुँदैन र नेपाली मुख्यतः नेपाली भाषा, कला, साहित्य, संस्कृति सँगसँगै नेपाली पठन संस्कृतिलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हेतुले हामीले सुरुवात गरेको र त्यही अनुरूप हामीले विभिन्न सत्रहरूमा बहस गर्छौँ। त्यसमा नेपाली कला, भाषा, साहित्य, संस्कृति सँगसँगै उद्यमशीलता, दुई अर्को हामी अहिले जस्तो भारतको भूमिमा किताब जात्राको चौथो संस्करण सम्पन्न गरिसकेका छौँ भने यहाँ आउँदाखेरि नेपाल भारतको ऐतिहासिक सम्बन्ध लगायत यहाँ भएका पनि अनेकौँ आयामहरूलाई हामीले कभर गर्ने कुराहरू गर्छौँ। त्यसै गरी बेलायतमा जाँदाखेरि पनि हामीले बेलायत र नेपालको आफ्नो जुन सम्बन्ध छ त्यसको विषयमा पनि कुराकानी गर्छौँ र सँगसँगै नेपाली भाषीहरू र नेपालीहरू बस्नुभएका जति पनि ठाउँहरू छन् त्यो ठाउँमा कमसेकम त्यो पुस्तालाई चाहिँ एक किसिमले चाहिँ पुस्तान्तरण पनि गर्न सकियोस्। नेपाली भाषा, कला, साहित्य र अहिले घट्दै गइरहेको पठन संस्कृतिलाई अझै बढावा दिनुपर्छ, अझै चाहिँ बृहत रूपमा चाहिँ हामीले नै काम गर्नुपर्छ भन्ने एउटा डायलग सिरिजले चाहिँ त्यसले निर्माण गर्छ भन्ने हिसाबले चाहिँ हामीले गर्दै आइरहेको। र आज पनि यो दिल्लीमा हामीले चौथो संस्करण हामीले सम्पन्न गऱ्यौँ, जहाँ पूर्व एम्बासडर पनि उपस्थित हुनुहुन्थ्यो, नेपाली दूतावासबाट पनि प्रमुख अतिथिको रूपमा चाहिँ डाक्टर सुरेन्द्र शर्मा सर आउनुभएको थियो, सँगसँगै नेपालबाट धेरै गेस्टहरू पनि आउनुभएका थिए, इन्डियाबाट पनि आउनुभएको थियो। भनेको यसले कमसेकम दुई देशमा बसिरहनुभएका व्यक्तित्वहरूको बिचमा पिपल टु पिपल कनेक्सनको रूपमा पनि काम गर्छ र सँगसँगै मूलत भन्ने हो भने चाहिँ यसले पठन संस्कृतिको विकासका लागि केही न केही हामीले एउटा इनिसिएसन गरौँ भन्ने चाहिँ यसको मुख्य अभिप्राय।
दुई देश बिचको जो मैत्री छ यो किताब यात्राले कहाँ तक पुर्याउँछ?
अब त्यो देश देशको बिचको सम्बन्धको विषयमै सोध्ने
नै किताबले दुई देशको दुई जनता नागरिक जो किताब सम्बन्धी नेपाली भाषा, एक्चुअली मैले भन्न खोजेको नेपाली भाषा र हिन्दी भाषाका वर्णमाला एउटै छ, क ख क ख कि अ आ इ या क ख ग, एउटै भाषा, सिर्फ बोलको फरक छ। त दुई देश बिचमा त्यो भयो भने हिन्दी भाषा र नेपाली भाषामा फरक के छ?
होइन, फरक यस्तो साहित्यमा कुनै पनि भाषा अथवा कुनै कुराले चाहिँ त्यो रोक्छ जस्तो लाग्दैन, त्यसको आफ्नै साहित्यको आफ्नै ल्याङ्ग्वेज हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के व्यक्तिगत रूपमा लाग्छ भने तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै परिस्थितिमा हुनुहुन्छ, त्यो देशको साहित्यिक सिर्जनाहरूलाई तपाईँहरूले चाहिँ जुनसुकै ल्याङ्ग्वेजमा पनि छ भने तपाईँले पढ्न सक्ने तपाईँसँग त्यो किसिमको चाहिँ भाषाप्रतिको लगाव अथवा तपाईँलाई त्यो जानकारी छ भने त्यसले पक्कै पनि साहित्यले मजाले जोड्छ।
साहित्यले दुई देशलाई जोड्छ। बहुत बहुत धन्यवाद। Thank you. NBN न्युजलाई समय दिनुभयो, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। पाँचौँ संस्करणमा धेरै धेरै।
आजको जो दिल्लीमा खास तौरमा किताब यात्राको जो कार्यक्रम भयो के कस्तो लाग्यो र तपाईँ खास दिल्लीमा आउँदाखेरि नेपाल र भारतको साहित्यले कतिको मित्रतालाई जोड्छ त्यो विषयमा बताइदिनुहोस्।
यो म दोस्रो पल्ट हो किताब जात्राको दिल्ली संस्करणमा आएको होइन।
हजुर हजुर
निश्चित रूपमा यसले चाहिँ नि यो चाहिँ के हो, यसले के गर्छ भन्दाखेरि किताब जात्रा भन्ने चाहिँ एउटा सेलिब्रेसन मात्रै नभएर यो एउटा मुभमेन्ट हो यो, होइन।
हजुर,
नेपाली र हिन्दुस्तानी साहित्यकारहरूलाई, कलाकारहरूलाई एउटा मञ्चमा ल्याउने एउटा मुभमेन्ट हो। यो मुभमेन्टको रिजल्ट चाहिँ अब 10 वर्षपछि दुइटै सोसाइटीले त्यसलाई प्रत्यक्ष रूपमा अनुभव गर्न सक्नेछ भन्ने मेरो दृढ विश्वास छ।
ठिक, बहुत बहुत धन्यवाद।
झील में डुबकी मारी जब बारिश की दो बूंदों ने, तभी मुझे पता चला मिटना कितना अच्छा है। Thank you. अन्तिम भेट। यसको डिस्क्लेमर छ, मदिरा सेवन र धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। यो पोइट्रीमा चाहिँ डिस्क्लेमर है। रेस्टुरेन्टको कुनामा रहेको एउटा टेबल, औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट। तिमी छौ र म छु आम्ने सामने। म केही भन्दैछु तर ध्वनि छैन, तिमी केही सुन्दैछौ तर ध्यान छैन। पहिलो चुस्की लिएको वाइनको ग्लास भर्खरै टेबलमा बिसाइएका छन्। एउटाको घेरामा बैजनी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थोपा वाइन चुहिएर फिक्का गुलाफी धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा। दोस्रो घुटका वाइन पिउन हतारिएर हात बढाउँदा कुनै के नमिलेर उछिटिन्छ ग्लास, हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। छर्ल्याङमा के फुट्यो, ग्लास के हृदय? दुवै नाजुक हुन्छन्। मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ, वेटर भुइँ सफा गर्दैछ। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, तर त्यहाँ कुनै वेटर छैन। Thank you.
यो नेपाली
आइपरेको विषयलाई हामीले कुशल रूपमै सम्पादन गर्न कोसिस गऱ्यौँ होला। हामी सबैलाई आभार व्यक्त गर्दै अहिलेलाई श्रृङ्खला यहीँ गर्छौँ। नमस्कार।
धन्यवाद दुवैजना वक्ताज्यूहरूलाई। उहाँहरूले।